मैले पनि यी 1.5 लाखको घडी लगाएको छु। अस्तिको दिन मात्रै एउटा युवाले मलाई कतारबाट पठाइदिएको। अब सुरेन्द्र केसीले 1.5 लाखको घडी कसरी लायो राडो भन्ने त लाग्दो। हामीले पनि मूल्य चुकाउनु पर्ने हो कि थाहा छैन। उनीहरू त क्रान्ति गरेको भन्छन्, विद्रोह हो यो भन्छन्। अब अगाडि के के हुन्छ हेर्दै जानुपर्छ। हिन्दी सिनेमाको डाइलेक्ट जस्तो क्या, देखते जाओ आगे आगे होता है क्या, त्यहाँ आयो राजनीति। यो यिनीहरूकै कुकर्मको फल हो, यो यिनलाई सराप हो भन्दैछु छु मैले। राजनीति मूलनीति हो समाज चलाउने। त्यो मूलनीति नै बिग्रेपछि अब माथि चाहिँ पानीको जो मुहान हुन्छ त्यो नै विषाक्त भयो भने तल तपाईँले सुनको धारा लाउँदैमा त्यो पानी चाहिँ निर्झर हुने, प्राञ्जल हुने भन्ने कुरा त, शुद्ध हुने भन्ने त कुरै आउँदैन। बिहानै मेरो आज एउटा माओवादी गुरिल्लासँग कफी गफ थियो, त्यो गुरिल्लाले पनि त्यही भन्थ्यो, उनीहरूलाई त्यो गर्नुपर्छ भन्ने थाहा छ, लेकिन उनीहरू त्यो गर्न सक्दैनन्। किनभने यो सर्प बिच्छी भ्यागुतो भन्छन् नि, सर्प बिच्छी भ्यागुतो चाहिँ के हुन्छ भने एकले अर्कालाई हेरिरहेको हुन्छ अरे क्या। उसले सर्पले भ्यागुतो हेरिरहेको छ, भ्यागुतो बिच्छी हेरिरहेको, त्यस्तो हुन्छ अरे। एउटाको आँखा छल्न सक्यो भने अर्कोले शिकार गर्न पाउने भयो। षड्यन्त्रको माके साङ्लोमा हालेर भीमसेन थापा 30 वर्ष यो देशका प्रधानमन्त्री भएका व्यक्तिलाई लगेर रातदरबारले थुनिदियो। थुनिदिइसकेपछि त्यहाँ एउटा हल्ला पुर्याइयो, के भने तिम्रो श्रीमतीलाई सहरमा नाङ्गै घुमाइँदैछ र त्यो दृश्य तिमीले चाहिँ हेर्नुपर्नेछ। एउटा चाटुकार लगाएर त्यो सूचना भीमसेन थापाको कानमा पुर्याएपछि उनले सहन नसकेर भित्ताको सिसा फुटाएर सेरिएर रक्ताम्य भए। 9 दिनसम्म चाहिँ घ्यार घ्यार गरिसकेपछि उनी प्राणान्त भए। त्यस्तो देश हो यो। बोकेको कुकुरले मृग मर्दैन भन्ने दृष्टान्त त यहाँ सुजाता कोइराला छिन्, शेखर शशाङ्क छन्, भारतमा चाहिँ स्वयं चाहिँ राहुल गान्धी छन्। अब यही वंशवादको मोहले गर्दाखेरि त्यत्रो काङ्ग्रेस पार्टी अब अहिले करिब करिब अस्तित्वको लडाइँ लड्दैछ। यीको काङ्ग्रेस पनि के हो कसो हो भन्ने भइरहेको थियो। बल्ल बल्ल गगन थापाले अलिकति नयाँ दिशा चाहिँ दिन सक्दै गरेको स्थिति छ। त्यसकारणले यो वंशवादको त हामीहरू सुरुदेखि नै विरुद्धमा हो। अब छोरीलाई बनाउँछु छोरालाई बनाउँछु भन्दैमा बनाउँ, एउटा पद देला होला नि, त्यसमा केही छैन होइन। तर राजनीतिक रूपमा चाहिँ त्यो मैले देख्दा राम्रो मोडल हुँदैन। अब उनले के सोचेको छ त्यस्तै सोचेको होला पनि, मैले पनि कति ठाउँमा त्यो कुरा भनेको थिएँ। तर उनले सोचे जस्तो होला भन्नु पनि छैन, किनभने सोचे जस्तो जिन्दगी हुँदैन। यो चाहिँ जस्तो भोगिन्छ त्यस्तो हुन्छ। भोगाइ हेर्दा यिनीहरूले सोचे जस्तो चाहिँ परिणाम आउँदैन।
डाक्टर साहब, विभिन्न मुद्दा मामिलामा परेका उम्मेद्वारहरू पनि निर्वाचनमा होमिएका छन्, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? पूर्व प्रधानमन्त्री माधव कुमार नेपालदेखि रवि लामिछानेसम्म, रेशम चौधरीको त खारेजै भएको छ उम्मेदवारी, यसलाई कसरी हेर्ने?
त्यो त मोरल, मैले कतिचोटि भनिसकेँ, वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्सबाट हेऱ्यो भने वेस्टर्न फिलोसफी चाहिँ इस्टर्न फिलोसफीमा काम गर्दैन। उनीहरू चाहिँ सानो एउटा घटना भयो भने पनि जिम्मेवारी लिन्छन्। जस्तो मलाई हिजो एकजना साथीले पनि भनिरहेको थियो, यो युकेको कुरा थियो, धेरै वर्ष पहिला डेभिड क्यामरोनले चाहिँ अब त्यो इयुमा रहने कि बाहिरिने, एक्जिट गर्ने भन्ने कुरा भयो युकेको। अब त्यहाँ त मनपरी गर्न पाइँदैन, जनताले के भन्छन् त्यो भन्ने हुन्छ। त्यही इस्यु लिएर चाहिँ चुनावमा जाउँ भन्ने कुरा भयो। डेभिड क्यामरोन इयुको पक्षमा थिए, जनमत एक्जिटको पक्षमा आयो, उनी चाहिँ नेतृत्वबाट पन्छिए। अब हाम्रो यहाँ पनि माकुनेले एकपल्ट 64को संविधान सभामा पार्टी हारेपछि पद छोडे, त्यहाँबाट ओह्रालो लागेका माकुने मलाई लाग्छ अब खुट्टा टेक्लान जस्तो छैन। अब अहिले चाहिँ उम्मेदवारी दिएको किन उम्मेदवारी दिएको भन्ने सम्ममा विषय आएको कुरा तपाईँ सुनि नै रहनु भएको छ।
हो।
त्यस कारणले यो चाहिँ मोरल र इथिक्सको कुरा हो। यो इमोरल सोसाइटी, अनइथिकल सोसाइटी भएको हुनाले अब यहाँ कुनै पनि कुराले काम गर्दैन, सबैले सबैलाई ठगिरहेको हुन्छ, यहाँ सबैसँग डबल स्ट्यान्डर्ड हुन्छ। अब यहाँ यसो सरसफाइ गरेको यता गरेको एउटा बुम लिएर हिँडेको भरमा उम्मेदवारी पाउँछन्, जित्यो भने पनि अनौठो हुँदैन। यहाँ यो चल्छ, त्यहाँ त यस्तो चल्दैन। त्यसकारण अब यो मोरल र इथिक्सको कुरा हो। अब मोरल र इथिक्सको हिसाबबाट हेर्ने हो भने हाम्रो समाज चाहिँ अनइथिकल र इमोरल समाज हो यो। यहाँ यस्ता कुराको मैले देख्दा कुनै गुन्जाइस छैन। दुई ठाउँमा चुनाव हारेको लटुवा प्रधानमन्त्री हुन्छ, अब प्रतिनिधि सभामा हारेको लठैत राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभा हुँदाहुँदै फेरि प्रतिनिधि सभा भन्छ, फेरि आएर अर्को हाम फाल्छ। अब यस्ता मान्छेबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? केही पनि अपेक्षा गरे जस्तो यहाँ हुँदैन।
डाक्टर साहब, चुनावको मुखमा आरोप प्रत्यारोप चलिराखेको छ। जस्तो यता एमालेका नेता महेश बस्नेतले बालेन शाहलाई मधेसको छाउरो भनेको विषयमा सामाजिक सञ्जाल तात्यो, मधेसका जनताले विरोध गरे, अन्ततः महेश बस्नेतले माफी मागे। उता केपी शर्मा ओलीले झापा 5बाट दमक लाहान जस्तो चाहिँ सफा छैन महोत्तरी धनुषा भन्ने एउटा अन्तर्वार्तामा भनेका विषय पनि सामाजिक सञ्जालमा चर्चाका विषय बनेका छन्। यसलाई कसरी हेर्ने?
अब त्यो एउटा सङ्क्रमणको उपज जस्तो लाग्छ मलाई, होइन। अब कतिपय जातिलाई त नामै लिएर तपाईँ जन्मेदेखि गाली गरेको तपाईँ सुनि नै रहनु भएको छ। बाहुन भनेका छन्, बाहुनवाद भनेका छन्, फलानो भनेका छन्, त्यो त भनेको भनै भयो। बाहुन कोखमा जन्मिनु नै त अपराध होइन होला नि त। एउटा बाहुनले बिरायो होला, सारा बाहुनहरू त्यसको लागि जिम्मेवार हुने भन्ने कुरा त हुँदैन होला। अब यो भाषिक रूपमा अहिले प्रयुक्त भइआएका शब्दहरूले एक किसिमको तरङ्ग त ल्याएकै छ, त्यो कुरा म मान्छु। त्यसकारण जिम्मेवारीमा रहेको मान्छेले चाहिँ तौलेर बोली वचन गर्नुपर्छ भन्ने हुन्छ। अब सबभन्दा यो भाषिक दृष्टिकोणले अन्टसन्ट बोल्नेमा कुख्याति कमाएका केपी ओली नै छन्। त्यसको भरपर्दो उत्तराधिकारी भनेको चाहिँ महेश बस्नेत आफै हुन्। गोकुल बाँसकोटा पनि थिए, अरू पनि त्यसभित्र होलान्। अब एकदम दुष्टतापूर्ण अभिव्यक्ति दिने क्या, आत्मकेन्द्रित अभिव्यक्तिहरू दिने। अब जिम्मेवारीमा रहेको मान्छेले त्यसरी नबोल्नु सबभन्दा राम्रो हुन्छ। तर एउटा बोली खुस्क्यो भन्दैमा देशैमा एउटा हङ्गामा उत्पन्न गराइदिनु पनि त्यत्रो बहादुरी हुँदैन। मैले देख्दाखेरि कहिलेकाहीँ टङ स्लिप हुन्छ। एकचोटि कृष्णप्रसाद भट्टराईले इन्टुनी खेलमा मौसम र आइमेको भर हुँदैन भन्न भ्याए, ए कत्रो कुरा भयो। पछि त्यसको चुनावी असर पनि पर्न आयो। अब के अरे गिरिजाले एकचोटि माले मसाले मण्डले भनेको एउटै हो भन्थे, त्यसको पनि लामो समयसम्म चाहिँ तरङ्ग फैलिने गर्यो। सबभन्दा राम्रो चाहिँ सन्तुलित र संयमित अभिव्यक्ति नै सबभन्दा राम्रो कुरा हुन्छ। हामी पनि कहिलेकाहीँ बोलिरहेको हुन्छौँ, हाम्रै बोली पनि समातिरहेका हुन्छन्। अस्ति मैले एउटा गोर्खा भन्ने भाष्य चाहिँ एउटा बिम्ब प्रयोग गरिदिएको थिएँ, यो गोर्खा हामीलाई भनेको भनेर मलाई नै झम्टिन आइपुगेको म सुन्दै थिएँ। अब सही कुरा त के हो भने नेपालीहरूले अहिले पनि, अस्ति म कतार गएको, यो कतारै हामीले बनाएको भन्दै थिए नेपालीहरू। अब वास्तवमा उनीहरू मजदुरी काम गर्छन् त्यहाँ। अब यही कुरा चाहिँ अर्को तरिकाले भन्यो भने त उनीहरूलाई त राम्रो लाग्दैन। अब यता दुबईतिर यतातिर जाँदाखेरि पनि दुबईतिर चाहिँ पहिला पहिला नेपालीहरू मलाई देख्यो भने नदेखे जस्तो गरेर एकातिर लाग्थे। अब बिस्तारै त्यहाँ गयो भने टोयलेट सफा रहेछ डाक्टर साहब, कस्तो रहेछ भन्न थालेका छन्। किनभने काम सानो ठुलो हुँदो रहेछ भन्ने कुरा उनीहरूले बुझे। किनभने जस्तोसुकै काम गराए पनि पारिश्रमिक राम्रो हुन्छ त्यहाँ। 10 वर्ष त्यहाँ काम गर्छन्, फर्केर आउँदा 3 करोड रुपियाँ लिएर आउँछन्, 1 करोड पार्टीलाई बुझाउँछन्, अनि एउटा टिकट किन्छन्, सङ्खुवासभामा गएर चुनाव लड्छन्, अर्को 1 करोड खर्च गर्छन्, काठमाडौँ फर्केर आउँछन्। दीपक खड्का भनेको त्यही हो, मन्त्री भइहाल्छन्। त्यस कारणले दुबईमा टोयलेट सफा गर्दाको छेड, नेतालाई ढोगेर 1 करोड बुझाउँदाको छेड, किनभने भाउजूलाई पैसा दिनुहोस्, दाजुबाट टिकट लिनुहोस् हो यहाँ। त्यो दुबईको र भाउजूलाई ढोग्दासम्मको छेड विदीर्ण भए पनि सङ्खुवाबाट सभाबाट जितेर आएर मन्त्रीको वर, मन्त्रीको माला पहिनेपछिको स्थिति फेरि भिन्न हुन्छ। तर परिवेश त यही त हो नि हाम्रो देशको। कति बेला को मान्छे के हुन्छ, कति बेला को मान्छे कहाँ पुग्छ, शेरबहादुरै एउटा चप्पल रातो एउटा चप्पल सेतो लाएर हिँड्थे, खोया बिर्के चाहिँ एक ट्वाक खोया बिर्के मागेर उभि उभि दन्काएर डेरामा गएर उत्तानो टाङ लाउँथ्यो मान्छे भनिरहेछ। अति नै शेरबहादुर अब अहिले चाहिँ अब खाने भए, अब गर्नुहुन्छ कसो, यही हो दुनियाँ।
रोयल स्यालुट खाने भए।
अब अहिले हालत देखिरहेछौँ हामी। हिजो बिचरा ती शेरबहादुरको जय जयकार गरेर त्यहाँ गएर स्वस्ति गर्नेहरू जब शेरबहादुरमाथि कुटपिट हुन थाल्यो, सुरक्षा निकायलेसम्म देखेको नदेखेको गरिदियो। अब के गरेको यस्तो भन्यो भने होइन, बढी क्षति हुने देख्यौँ हामीले, त्यसपछि हामीले हात उठायौँ। अब यसको व्याख्या गर्न लाग्यो भने अब मलाई नै दुर्गा प्रसाईको हालत बनाइदेलान् फेरि।
डाक्टर साहब, चुनाव आइरहँदाखेरिमा उम्मेदवारले के कसो गर्छन्, के लगाउँछन्, कस्तो गाडी चढ्छन् भन्ने विषय पनि चर्चाको विषय बनेको छ। बालेन शाह चढेको गाडीको विषयमा धेरै चर्चा आयो र त्यो गाडी चाहिँ करेन्ट चाउचाउका मालिक कमल मालपानीको रहेको भन्ने विषय पनि खुल्यो। लगायत उहाँले लगाएको जाकेटको विषय पनि त्यसो कन्भर्ट गरेर मूल्य झन्डै 34-35 हजारको जाकेट लगाएको विषय पनि आइरहेको छ। यसलाई कसरी हेर्ने हो?
त्यो चाहिँ अब सामान्य किसिमकै हो होइन, किनभने मैले पनि यी 1.5 लाखको घडी लगाएको छु। अस्तिको दिन मात्रै एउटा युवाले मलाई कतारबाट पठाइदिएको। अब सुरेन्द्र केसीले 1.5 लाखको घडी कसरी लायो राडो भन्ने त लाग्दो। गएका महिनाहरूमा हाम्रो यो वैज्ञानिकको ताप्लेजुङबाट 7 लाखको घडी र अर्को यो पत्रकारको चाहिँ 1 करोडको घडीको प्रसङ्ग आएको थियो।
हो, जगदीश खरेलको।
अब यिनै त हुन् परिदृश्यहरू। अब यिनको पनि अब त्यसमध्ये कुनै किस्सा हो भनेदेखि बेकारको कुरा हो, अब यस्तो कुरामा किन जाने। अब जहाँसम्म गाडीको कुरा छ, त्यो गाडीभन्दा पनि त्यो नियतको कुरा हो। अब जसको तर्फबाट यिनले त्यो गाडी पाएको भन्ने छ, त्यो आफै गनाउने मान्छे भनेर मैले सुनेको छु। अब त्यस्तो गनाउने मान्छेको साधन प्रयोग गरियो भने चाहिँ त्यसको राजनीतिक अर्थ के हुन्छ, आर्थिक अर्थ के हुन्छ, त्यसमा नीतिगत प्रभाव पर्छ कि पर्दैन भन्ने यो प्रश्न हो। मलाई जर्मनीबाट हिजो एउटा साथीले फोन गरिरहेको थियो र के भन्थ्यो भने, धेरै वर्ष पहिला जर्मन चान्सलर चाहिँ एउटा प्लेनमा चढ्ने क्रममा चाहिँ उनी अर्डिनरी क्लासमा थिए। अब त्यहाँको स्टाफले अब यति माथिल्लो तहको मान्छे किन पछाडि बसाइदिने, टिकट सिट अगाडि खाली छ भनेर चाहिँ बिजनेस क्लासमा ल्याएर बसाए होइन। बसाएपछि चाहिँ पछिबाट यो प्रश्न उठ्यो, यो किन उसलाई त्यो सिट दिएको थियो, तलबाट माथि किन ल्याइएको थियो, यसको जवाफदेहिता चाहिँ उनले लिनुपर्ने कि नपर्ने भनेर प्रश्न उठाएपछि उनले पदबाट राजीनामा दिए। फेरि त्यहाँ कस्तो हुँदो रहेछ, यहाँ जस्तो हुल बाँधेर अहिले बालेन शाह उहाँ गएर पाथिभरासम्म कराउँछन् नि, त्यस्तो गर्नु पर्दो रहेछ। त्यहाँ 2 जना 5 जना मान्छे निस्किएर we protest this भनेर, प्रोटेस्ट this भनेर चाहिँ खालि एउटा झन्डा मात्रै यस्तो देखाइदियो भनेदेखि त्यहाँ चाहिँ तत्काल चाहिँ जिम्मेवारी बोध गर्नुपर्ने परम्परा। त्यसलाई मैले अघि वेस्ट मिनिस्टरियल मोडल भने नि, वेस्टमा चाहिँ त्यस्तो हुन्छ, उनीहरूको मोरल भ्यालु पनि अर्कै छ शब्दावलीहरूको। त्यो चाहिँ होइन अरे। मैले जापानको एउटा साथीलाई सोधेको पनि थिएँ, त्यहाँ के भन्दा जुन अश्लील भद्दा इत्यादि हामीहरू गाली गर्छौँ नि, त्यहाँको डिक्सनेरीमै त्यस्तो शब्द हुँदैन अरे भनेर पछि एउटाले होइन हुन्छ भन्यो भन्न चाहिँ डिक्सनेरीमै अश्लील शब्द हुँदैन, गाली गर्ने हुन्छ नि हाम्रो यहाँ, के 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 भनिरहेको हुन्छौँ नि हाम्रो यहाँ गाली गलौजपूर्ण शब्दहरू। तर भ्रष्टाचार चाहिँ मान्छेले भ्रष्टाचार गर्छ भन्ने अवधारणा चाहिँ प्राय वेस्टर्न सोसाइटीमा हुँदैन अरे क्या, प्राय मात्रै के हुन त। भर्खरै मलाई एउटा साथीले भनिरहेको थियो सबभन्दा करप्सन त अमेरिकामा हुन्छ भनेर। हामीलाई के लाग्छ भने वेस्टर्न सोसाइटी अलिकति ट्रान्सपरेन्ट छ, कम भ्रष्टाचार हुन्छ भन्ने लाग्छ फेरि हामीलाई होइन।
हो,
तुलनात्मक रूपमा मलाई हो जस्तो पनि लाग्छ। त्यहाँ सिस्टमले काम गर्छ, यहाँ सिस्टमले केही पनि काम गर्दैन। कहीँ पनि तपाईँ जानुभयो भने कुनै पनि फाइल स्वचालित हुँदैन। फलस्वरूप अदालतले एउटै मुद्दा फैसला गर्नलाई 70 वर्ष लगाउँछ। 10 वर्षभन्दा मुनि त कुनै, मलाई नै एउटा अनुभव छ। मलाई एउटा मान्छेले चाहिँ एउटा मेरो राइटिङमा चित्त बुझेन भनेर चाहिँ अदालतमा मुद्दा हालिदियो। मैले उसलाई बोलाएर जे क्षतिपूर्ति त म यहाँ मसँग माग्छस् त्यो बरु म तँलाई दिन्छु, तर यो काम नगरौँ भाइ, यसले हामीलाई नतिजा दिँदैन, हामी जस्तो मान्छे कोर्ट कचहरी सुहाउँदैन भने होइन, हुँदैन। किताबको कुरा थियो, त्यो पुरै किताब तपाईँले जलाउनु भयो भने हुन्छ, होइन भने हुँदैन भन्यो उसले। अनि मैले भने त्यो त सम्भव छैन, आगामी अङ्कमा म यसलाई आगामी संस्करणमा म संशोधन गर्न सक्छु, तर अहिले नै त्यो कुरा हुँदैन। एउटा अवस्थामा त्यो कुरा हुन्छ। मैले लेखेको कुरा के आधारमा गलत छ त्यो तिमीले पुष्टि गरिदियो भने म त्यो पनि मान्छु भने त्यो हुँदैन, किताब पुरै जलाउने हो भने हुन्छ, नत्र भने हुँदैन भनेपछि विषय अदालतमा पुग्यो। त्यो न्यायाधीशको टेबलसम्म पुग्न मात्रै 1 वर्ष लाग्दो रहेछ। मेलमिलाप भन्दो रहेछ त्यहाँ 3 महिना, कोनि के भन्दो रहेछ त्यहाँ अर्को 2 महिना, गर्दै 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 1 वर्ष भएपछि बल्ल त्यो प्रक्रियामा जाँदो रहेछ त्यहाँको। त्यसपछि उसले पनि ठक्कर खायो, कुरा बुझ्यो, त्यो मुद्दा भासबिस भयो, के भयो मलाई अहिले पनि थाहा छैन। अब यस्तो खालको न्यायिक प्रणाली छ हाम्रो। त्यसो भएको हुनाले हाम्रो पद्धति परम्परा नै अर्को छ। हामी इथिकल छैनौँ, हामी मोरल छैनौँ। तपाईँ एकजना मान्छेलाई हिजो पनि भने नि 5000 रुपियाँ सापट दिनुहोस्, अब तपाईँको दुईजनाको बिचमा अब हात हालहाल मुख छोडाछोडमा चिज पुगेन भने मलाई भन्नु होला। अब यस्तो समाज पनि कहिले सुध्रिन्छ र भने मैले तपाईँलाई सजिलोको लागि मद्दत गर्ने, तपाईँले मलाई रात दिन चाहिँ दुःख दिने भनेपछि कस्तो मान्छे हो त तपाईँ? त्यो गोङ्गो बुकोमा एउटा कुरा भन्नुहुन्छ नि, 500 रुपियाँमा एउटाले एउटाको ज्यानै लिइदियो। 500 रुपियाँको कारोबार थियो त्यो, 500मा ज्यान फाल्ने कस्तो समाज होला त? यस्तो भएर गयो हाम्रो समाज। अब यसमा हामीले सुधार नल्याउँदासम्म हाम्रो राजनीति पनि मैले देख्दा सुध्रिँदैन। अब अहिले हेर्नु त राजनीतिमा पुरै अब नयाँ पार्टी के के भन्थ्यो होइन, पुरै टिकट किनबेच भन्ने कुरा चाहिँ अहिले त्यसमा एकजना यो उम्मेदवारी हकमा त्यसमा एउटा प्रकरण बाबुरामको हो।
हो।
अब त्यागबाट बाबुरामले त्यो गर्यो भने कसले पत्याउँछ भन्नु त? साझा नेता हुनलाई मैले उम्मेदवारी त्यागेँ रे, बाबुराम साझा हुन्छन् कि हुँदैन हामीलाई थाहा छैन। सबैभन्दा पढेको मान्छेको त यो अवस्था छ भने अब हामी फुटपाथबाट केही कुरा चाहिँ अपेक्षा गरिरहेको हुन्छौँ। मैले देख्दा त्यो सब सम्भव छैन, हुँदैन।
डाक्टर साहब, अब बालेन शाहलाई यो समर्थन गरेको होइन हामीले। बालेन शाह जनकपुरबाट चाहिँ पूजा अर्चना गरेर आफ्नो चुनावी यात्रा सुरु गरे। त्यसपछि उनी झापा पुगे, झापाबाट इलाम, इलामबाट ताप्लेजुङको पाथिभरा, धार्मिक स्थलमा उनको चाहिँ बडो आस्था देखिएको पाइयो। जनकपुरदेखि ताप्लेजुङको पाथिभरासम्म यसलाई मानिसले विभिन्न कोणबाट विश्लेषण गरेका छन्। डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अब धर्म चाहिँ मान्छेको व्यक्तिगत आस्थाको कुरा हो, म त्यसमा टिका टिप्पणी गर्न चाहन्न। सामान्यतया राजनीतिज्ञहरूले चाहिँ यस्तो कुरा नाटकको रूपमा गर्छन्। यो डोटीको प्रकरण हो। एकजना भलाद्मी थिए त्यहाँ, नेता नै थिए, राति 11 बजीसम्म जाँड खान्थे उनी, बिहान 9 बजीसम्म पूजा गर्थे। उनको यो पूजा गर्दा गर्दा यो औँला यहाँदेखि यहाँसम्म चाहिँ रातो भएको हुन्थ्यो उनको। राम्रो व्यवसाय गर्थे, फेरि बेलुका भयो जाँडमा जोडिहाल्थे। अब यो तिनटाको बिचमा म तालमेलै देख्दिन्थेँ। अघि मैले भनिहालेँ हाम्रो जो समाज छ यो अपारदर्शी छ, पाखण्डी समाज हो पूर्वको समाज। अब धर्मगुरु हुँ भन्छ, पहेँलो लुगा लाउँछ, दारी पाल्छ, तर उसको धन्दा चाहिँ कमाउने मात्रै छ। भारतका त मलाई लाग्छ अहिले रामदेव र बालकृष्ण बाहेक ठुला सबै स्वामीहरू जेलमै होलान्। आसाराम बापू भने पनि जेलैमा, अर्को नाम पनि बिर्सिन थालिसकेँ मैले अहिले त, राम रहिम अहिले पनि म सम्झिरहेको छु। राम रहिम त एकदम सन्त थिए, एक नम्बरको अय्यासी राम रहिम।
यति सम्भ्रान्त र धनी कि अब रामदेवहरू नै भारतको चाहिँ 45औं अति धनीमा पर्छन्।
हो
मिलेन नि, कहाँ धर्म कर्म, कहाँ 45औं अति धनी, के का लागि त्यो धन फेरि? त्यसकारण पूर्वीय समाजले चाहिँ यस्तो खालको आचरण गरिरहेछ। अब अरू पनि अझ तपाईँ चाहिँ बालेन शाहको कुरा गरिरहेको हुनुहुन्छ, प्रचण्डसम्म त्यो रुद्राक्षको माला लगाएर पशुपतिमा चाहिँ त्यो पहेँलो गेरु वस्त्र धारण गरेर ठाडो ठाडो टिका लगाएर जय जयकार गर्दै, अब नेता भनेका त चटके जस्तै त हुन् नि नेताहरू।
हजुर,
राजनीतिक फाइदाको लागि उनीहरू मन्दिर पनि जान्छन्, भट्टी पनि जान्छन्, जुवातास पनि गर्छन्, गाँजा पनि खान्छन्,
मजुर नाच पनि नाच्छन्।
सम्पूर्ण एउटा म अब तपाईँलाई नै थाहा रहेछ, प्रचण्ड अनि पशुपतिको ढोका, त्यसपछि मजुर नाच। अब कुनै समूहलाई लिएर भनौँ भने फेरि हामीलाई किन यसो भनेको भन्ला, त्यो पनि अब अहिले त नेपालमा बोलिसक्नु छैन क्या। सबभन्दा अहिलेको समस्या भनेको तपाईँले बोलीमा कुरा खुस्काउनु भयो भने सकिनु। अहिले अवस्था यस्तो छ। मैले त्यो अघि गोर्खा भन्नेको कुरा गरेँ नि, गोर्खा भनेको त 19औं शताब्दीमा सिङ्गो नेपाललाई प्रतिबिम्बन गर्ने सम्बोधन हो नि।
हजुर।
हिजो पनि मैले भनेको थिएँ, जस्तो दार्जिलिङमा गोर्खाभाषी भनेपछि को पऱ्यो ल भन्नु त, अमुक जाति भन्ने हो त? नेपाली समुदायका सबैलाई त्यहाँ गोर्खाली समुदाय मानिन्छ। त्यहाँ चार जात 36 वर्ण जम्मै पर्छन् त्यहाँ। अब गोर्खा भनेको अमुकले म मात्रै हुँ भन्यो भने अब त्यो कुनै तर्कको कुरै हुँदैन, तर त्यो भन्नै हुँदैन फेरि। त्यस कारणले यो धर्म कर्म इत्यादि पहिरन पोसाक भन्ने चाहिँ मान्छेका निजी कुराहरू हुन्। ती कुराको हामी जम्मैले सम्मान गर्नुपर्छ र तिनलाई चाहिँ ख्यालठट्टा र उपहासको विषयवस्तु बनाइनु हुँदैन, किनभने त्यो मान्छेको आस्थासँग जोडिएको कुरा हुन्छ। एउटा जाति मात्रै नेपालमा सिजन छ, त्यो चाहिँ बाहुन हो, उसलाई चाहिँ जे भने नि हुन्छ। फेरि बाहुनवाद भने पनि हुन्छ, देश बाहुनले बिगारे भने पनि हुन्छ। मैले भनेको थिएँ, तिमीहरू बाहुनवाद भन्छौ, बाहुनलाई गाली गर्छौ, तर हिजो चाहिँ यो के भन्छ यो दिल्ली बजारको उकालोमा आउँदै थिएँ, संयोगले आज पनि त्यही दिन परेको छ सरस्वती पूजा। एउटा बाहुन चाहिँ लुङ्गी लगाइरहेछ, थरथर काँपिरहेछ, डोरो बाँधिरहेछ त्यहाँ 5 रुपियाँको लागि। त्यो पनि बाहुन हो, प्रचण्ड पनि बाहुन हो, बाबुराम पनि बाहुन हो, केपी ओली पनि बाहुन हो, माकुने पनि बाहुन हो। तर फरक छ नि यी बाहुनहरूको बिचमा त। मलाई छेत्रीले यो देश खाए, छेत्रीले यो देश खाए भन्ने पनि एउटा बिम्ब छ, अहिले पनि छ त्यो। सिक्किममा पुगेको थिएँ म एकपल्ट, अनि त्यो छोटो अब कट्टु लगाएर त्यो पनि भन्नु हुने हो कि यहाँ त बोल्नै गाह्रो भइसक्यो क्या देशमा त। छोटो लुगा लगाएर चाहिँ एउटा मान्छे हात यसो गरेर यतापट्टि नाम्लो च्यापिहालेछ, यसो गरेर थरथर काँपेर बसिरहेको छ गान्तोकमा, टोपी लगाइरहेछ बिचराले होइन। अनि कहाँ हो घर बाबु भनेर सोधेँ मैले। नेपाल हो सर भन्यो। कहाँ नेपाल भनेको? रामेछाप भन्यो। के नाम हो? कुलबहादुर कार्की। के कार्की भनेर सोधेँ मैले। मुडुला कार्की हुँ भन्यो। सिधै आइसस् तैँले त भने मैले। के म पनि मुडुला कार्की, त्यो पनि मुडुला कार्की। अनि मैले यहाँ भन्ने पनि गरेको छु, अब जनरल कटवाललाई हेरेर छेत्री भनेका यस्तै हुन्छन् भन्न लाग्यो भने त उही नरेन्द्र मोदी चियावाला भने जस्तै भयो नि। त्यस कारणले सबै चियावाला नरेन्द्र मोदी त हुँदैनन् होला नि। मान्छेले चाहिँ व्यक्तिलाई हेरेर धारणा बनाउँछन्, त्यो गल्ती हो। समग्रमा उसलाई हेर्नुपर्ने हुन्छ। त्यो चलन हामी कहाँ भएन। घटनामा मान्छेलाई हेर्ने होइन। बालेन शाहको हामी कुरा गरिरहेछौँ, उनी एकचोटि पाथिभरा गए, अनि उनी धार्मिक हुन्, जनकपुर गए अनि उनी धार्मिक हुन्, त्यस्तो कुरा मिल्दैन। समग्रमा उनको धार्मिक जीवन के हो त? समग्रमा जस्तो म चाहिँ समग्रमा अधार्मिक किसिमको मान्छे हुँ, धर्ममा म तटस्थ, धर्म मान्छेले परिकल्पना गरेको विषय हो भन्ने ठान्छु म, तर म अर्काको धर्ममा हस्तक्षेप गर्दिनँ, चोट पुर्याउँदिनँ। म कतिपय चाहिँ धार्मिक कार्यक्रममा गइरहेको हुन्छु, तपाईँ यस्तो अधार्मिक हो भन्नुहुन्छ, फेरि धार्मिक कार्यक्रममा जानुहुन्छ भने म उसको लागि गइदिएको बाबु त्यहाँ। उसको जुन पूजा प्रतिष्ठान धार्मिक आचरण छ त्यसप्रति मेरो अगाध स्नेह छ। आमालाई लिएर म पशुपति मन्दिर पनि गइरहेको हुन्छु, म आफूलाई त्यत्रो हिसाब हुँदैन, तर त्यहाँ म आमालाई म पुजारीपट्टि पठाइदिन्छु। अनि म बाहिर निस्केर यस्तो विलक्षण मन्दिर कसले बनाएको होला, त्यो अश्लील यौनाङ्गहरू देखाएको एउटा चित्र हुन्छ नि, त्यसलाई के भन्छ?
टुडाल।
टुँडाल। यो टुँडालको अर्थ के होला, यो कसले बनाएको होला, यो किन बनाएको होला, यो यौन क्रिया र यो यौनाङ्ग प्रस्तुतिको बिचमा के तालमेल छ होला भन्ने कुरालाई लिएर चाहिँ म गहिरो कल्पना गर्छु। त्यहाँ मेरो पशुपति मन्दिर जाने ध्येय र मेरी आमाको पशुपति मन्दिर जाने ध्येयको बिचमा त ठुलो फरक छ होला। भर्खरै मेरो नाति आइरहेको थियो मेलबोर्नबाट। अब नातिलाई पशुपतिको मूल पुजारीकै हातबाट टिका ग्रहण गराउने भन्ने चाहिँ हिसाब आयो छोरीको। अनि म त्यहाँ गएँ, गुरुजीले ठुलो कृपा पनि गर्नुभयो, म आउनुभयो भनेर ठुलो मलाई त्यहाँ साथीहरूले पनि मलाई प्राथमिकता दिए। सहजै मैले त्यहाँ नातिलाई मूल गुरु भएका ठाउँमा पुर्याउन पनि सकेँ। कुनै घृणा भावले म त्यहाँ गएको होइन। सम्पूर्ण कुरा त्यहाँ जाने बित्तिकै मन्त्री भइहालिन्छ भनेर पनि गएको होइन। फेरि म त्यो मलाई थाहा छ मन्त्री कसरी भइन्छ, प्रधानमन्त्री कसरी भइन्छ, कसले त्यो गर्छ, त्यो कसले बनाउँछ भन्ने मलाई राम्रोसँग थाहा छ। तर कैयौँको विचारमा त्यहाँ गएपछि मात्रै त्यो कुरा हुन्छ। आफ्नो आस्था हो नि बाबु, धार्मिक कुरा धेरै नगर्ने फेरि चिप्लिन्छ।
हजुर डाक्टर साहब, तर बालेन शाहले धार्मिक स्थलहरू जस्तो आज तेह्रथुम पुगेका छन् बालेन शाह, त्यहाँ पनि उनी देवी थानमा गएर पूजा अर्चना गरे फेरि।
अब ज्ञानेन्द्रले यही गर्दाखेरि त फेरि प्रतिगमन भयो भन्थे त यहाँका कमैयाहरू, यसपल्ट चाहिँ के नहुँदो रहेछ। ज्ञानेन्द्र पनि त फेरि जानकी आउँदैछन्।
हो।
जुन होटलमा गएर चाहिँ बालेन बसे त्यही होटलमा पारस शाह भन्थे फेरि हिजो त। यो यस्तै हो बाबु, आफ्नो हिसाब हो, आफ्नो सोचाइ हो। तर सामान्यतया राजनीतिज्ञले चाहिँ धर्मलाई पनि, समाजलाई पनि, भाषालाई पनि, पहिरन पोसाकलाई पनि राजनीतिक दुराशयबाट सञ्चालन गर्छ। सामान्यतया नेताले चाहिँ यो गर्छ। अब बालेन त अब फेरि नेता पनि होइनन्, नेताको कुकर्मको प्रतिक्रिया मात्रै हुन् उनी। र यस्ता व्यक्तिगत हिसाब किताब उनी गरी पनि रहन्छन्। अब त्यस अन्तर्गत उनको यो हिसाब किताबलाई म हेर्छु। अब उनी आफैले चाहिँ किन यसो गरिरहेछन्, के गरिरहेछन्, त्यो उनलाई मात्रै थाहा हुन्छ, मलाई थाहा हुँदैन।
हजुर डाक्टर साहब, चुनाव आएपछि अलि रमाइला रोचक दृश्यहरू पनि सामाजिक सञ्जालमा पहिला पनि हेर्न पाइन्थ्यो, अहिले पनि हेर्न पाइएको छ। बढी चर्चा चाहिँ यो सामाजिक सञ्जाल रङ्गाउने काम चाहिँ ऋषि धमलाले गर्नुभयो, जो रौतहट 4बाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँका चुनावी गतिविधि हेर्ने हो भने उहाँ जलेबी पकाउँदै हुनुहुन्छ, साइकल चलाउँदै हुनुहुन्छ, जानी नजानी ट्र्याक्टर चढ्दै हुनुहुन्छ, त्यसै गरी उहाँ उखु बोक्दै हुनुहुन्छ, मतदातासँग झन्डै झन्डै आँसु नै झार्ने अवस्थामा भक्कानिएर अँगालो पनि मार्दै हुनुहुन्छ। यो चुनाव आउँदाखेरिमा उम्मेद्वारका यस्ता गतिविधिहरू जुन हुन्छन् डाक्टर साहबलाई कसरी हेर्ने?
त्यो अभिनय हो, नाटक हो। एउटा रुसी नेताले भनेको थियो चुनाव प्रचारकै क्रममा भनेको, नेताले त्यस्तो वचन पनि दिन्छ जहाँ ऊ पुल बनाउने बाचा गर्छ त्यहाँ नदी नै हुँदैन। यिनीहरू त्यस्तै हो। अब ऋषि धमला त हाम्रो आफ्नै साथी भएको हुनाले मुख पनि लाग्दैन, सजिलै सुन्छन्, सुन्न सक्छन्, त्यस कारण भन्न पनि सकियो यो अभिनय हो, नाटक हो। उनले त भने म रौतहटमै घर बनाएर बस्छु, घर जम गर्छु पनि भनिदिए।
हो, यतै बस्छु, यतै घरजम गर्छु,
ल अब केपी ओलीले नभनेको हुनाले घर जम गर्छु भनेको के हो भनेर कसैले प्रश्न उठाएन। त्यही शब्दावली केपी ओलीले प्रयोग गरेको भएदेखि सकिन्थ्यो कुरा। घरजम भनेको के हो भन्नु त?
फेरि नयाँ घरबार गर्छु भन्नु हो।
त्यस कारणले यो सबै अभिनय हो। चुनावी पर्व चलिरहेछ अहिले देशमा। यी सबै चुनावलाई एउटा नाटक मानौँ र यिनीहरूलाई कलाकार मानौँ, उनीहरूको कलाकारिता हो, चुनावी कलाकारिता, यो कुनै महत्त्वको कुरा होइन। जस्तो बिना ढेउबाके भने नि एकचोटि माकुनेले, खोइ के भयो त बिना ढेउबाके भयो केही कुछ? उहाँ चाहिँ घरद्वार गुम्यो बिचरा, त्यो ढेउबा बन्दोबस्त गर्ने क्रममा एउटा हरामीबाट सापट लिएको थियो होला। अब त्यो फिर्ता हुने कुरा छैन। मेरो एउटा झापाको केस थियो, एउटा यस्तै हरामीले चाहिँ 30 लाख बजाइदिएछ, आफू कतार हानिएछ। ती दम्पतिहरू एक वर्षदेखि बिर्तामोडमा भौतारिएको भौतारिएछन्। यति हरामी भएर गयो हाम्रो समाज। यस्तै कारणले गर्दाखेरि हामीले लड्नुपर्ने चुनाव घोषणापत्रमा, मुद्दामा, विषयमा, तर हामी लडिरहेछौँ। पार्टी, पौवा, मठ, मन्दिर, मस्जिद, पहिरन, पोसाक, उखु अनि ट्र्याक्टर, साइकललाई हामी चुनावी मुद्दा बनाइरहेको छौँ। त्यो बेकारको कुरा हो, त्यो अभिनय हो, नाटक हो, तर त्यो चुनावी नाटक हो, वास्तविक नाटक पनि होइन। फेरि त्यो चुनावी नाटक हो। अहिले चुनावको दौर छ, चुनावको मौसम छ, यो यस्तै छ, यो यस्तै नै जान्छ।
डाक्टर साहब, अब उम्मेदवारहरू खेतमै जाने, भकारै सोर्ने, अब घाँसै काट्न जाने, तोरी नै उखाल्न जाने, यो खालका दृश्यहरू पनि चुनावको बेलामा हेर्न पाइन्छ नि, यो चाहिँ यसलाई कसरी हेर्ने डाक्टर साहब?
त्यो पनि अभिनय नै हो, नाटकै हो त्यो पनि। अब भनौँ न, अब ऋषि धमला फर्केर फेरि रौतहट गएर घर जाऊँ भन्ने कुरा सम्भव छ र? त्यो त चुनावी रियल त्यो प्रहर्सन हो। त्यो बाबुरामको त त्यो हाल भयो भने अब हामी यता रवि लामिछानेको, उता चाहिँ बालेन शाहको कुरा, यो सबै नाटक त हो नि, चुनावी अभिनय हो यो। नेताहरूको कुकर्मको फल। नेताहरूले कर्म गरिदिएको भए, नेताहरूले चुनावलाई नाटक नबनाएर मुद्दा बनाइदिएको भए, जनताको जीवनसँग जोडिदिएको भए आज यस्तो पात्र र प्रवृत्तिहरू हामीले बेहोर्नै पर्ने थिएन। अब यो नियति हो, यसलाई बेहोर्नुपर्छ, झेल्नुपर्छ। यसमा कुनै किन्तु परन्तुले काम गर्दैन। यो हाम्रो लगानीको प्रतिफल हो। तपाईँले जस्तो रोप्नुहुन्छ त्यस्तै फल्छ। कागतीको बिरुवा रोप्नुभयो भने त्यो कुनै हालतमा सुन्तला हुन सक्दैन, त्यो कागती नै हुन्छ। राजनीतिलाई यिनीहरूले त्यसरी गरेको हुनाले अब यो बिउ उम्रिरहेछ। अब तपाईँ राजनीति भनेको, किनभने राजनीति भनेको त पवित्र चिज हो, समाज बदल्ने प्रक्रिया हो राजनीति भनेको।
हजुर।
त्यसमा त सुशासन हुन्छ, योग्यताक्रम हुन्छ, तिनीहरूको आधारमा शासन गऱ्यौँ हामीले भनेदेखि समृद्धि पनि पाउँछौँ हामीले। तर अब हेर्नु त, अब दिन प्रतिदिन अर्थ बिग्रेर गएको छ, समाज बिग्रेर गएको छ, परिपाटी बिग्रेर गएको छ, किनभने राजनीति बिग्रेको छ। राजनीति मूलनीति हो समाज चलाउने। त्यो मूलनीति नै बिग्रेपछि अब माथि चाहिँ पानीको जो मुहान हुन्छ त्यो नै विषाक्त भयो भने तल तपाईँले सुनको धारा लाउँदैमा त्यो पानी चाहिँ निर्झर हुने, प्राञ्जल हुने भन्ने कुरा त, शुद्ध हुने भन्ने त कुरै आउँदैन। लन्डनको एउटा कुरा, अघि पनि वेस्टर्न र इस्टर्न सोसाइटीको बारेमा हामीले कुरा गऱ्यौँ। इन्डियाबाट एउटा साहु गएछ अघि, त्यो यहाँ गाडी दिने साहुको नाम के अरे,
कमल मालपानी,
त्यो कम्पनी चाहिँ
ए त्यो यशोदा ग्रुप डाक्टर साहब, करेन्ट चाउचाउको यशोदा, करेन्ट चाउचाउ।
के चाउचाउ अरे, करेन्ट चाउचाउ जस्तै मालपानी एउटा भारतबाट चाहिँ मालपानी साहु लन्डन पुगेछ र उसले चाहिँ प्योर ड्रिङ्किङ वाटर भन्ने चाहिँ कम्पनी खोलेर चाहिँ लाइसेन्स लिएछ र अन्य पानी व्यवसायीहरूले त्यसको विरुद्धमा मुद्दा हालेछन्। यो चाहिँ प्योर ड्रिङ्किङ वाटर हो भने हामीले आजसम्म जो पानी आपूर्ति गरेका छौँ त्यो चाहिँ के इम्प्योर हो त भनेर अदालतमा मुद्दा हाल्ने बित्तिकै त्यो साहु भागेर फेरि इन्डिया नै आएछ। किनभने अब तपाईँलाई थाहा छैन होला, सभ्य मुलुकमा चाहिँ कुनै पनि पानी चाहिँ पिउन योग्य हुन्छ। हाम्रो यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने अब मेरै घरमा तिन किसिमको पानी आउँछ नि त। एउटा पिउने पानी जारको पानी, त्यसलाई बोइल गरेर मात्रै पिउन सकिन्छ, एउटा त्यो भयो। एउटा यो मेलम्चीले दिने पानी, मेलम्चीको त आउँदैन, किनेर खाने पानी ट्याङ्करमा ल्यायो, त्यो चाहिँ नुहाउने ओर्ने धाराको पानी। तलबाट अर्को तेस्रो पानी निकालिन्छ, त्यो चाहिँ टोयलेटको पानी। तिन किसिमको पानी हुन्छ मेरै घरमा, सबैको घरमा यही होला कथा।
हो।
अझ ठुल्ठुला साहुहरू, यी नेताहरू त जापानको 60,000को पानी खान्छन् भन्थे, 4 किसिमको पानी भयो त्यो। वेस्टर्न सोसाइटीमा त्यस्तो होइन, टोयलेट प्रयोग गर्ने पानी र पिउने पानी सेम हो। त्यहाँ एउटाले गएर खोलिदियो प्योर ड्रिङ्किङ वाटर, मुद्दा पर्यो, फर्केर भारतै आयो। अब भारतमा चल्छ फेरि यस्तो, एसियामा चल्छ त्यस्तो, त्यसमा पनि साउथ एसियामा चाहिँ। त्यस कारण सामाजिक मूल्यहरू आफ्ना हुन्छन्। हामीले चाहिँ सही सामाजिक मूल्य पनि निर्माण गर्न सकेनौँ। आजको चुनौती त्यही हो, किन सही राजनीति भएन, सही नेतृत्व भएन, होइन? केपी ओली जस्ता, शेरबहादुर देउपा जस्ता, प्रचण्ड जस्ता नेताहरू हामीले बेहोर्नु पर्यो। तिनीहरूले कुकर्म गरेको हुनाले अब बालेन शाहहरू, रवि लामिछानेहरू बेहोर्नु पर्ने चरणमा हामीहरू आइपुग्यौँ। अब हेर्दै जानु होला के के हुन्छ भविष्यमा।
डाक्टर साहब, चुनाव आएपछि गठबन्धन हुन्छ। अघिल्ला चुनावमा पनि अपवित्र गठबन्धन धेरै भए, विचार सिद्धान्त नमिल्ने दल, अब स्वयं राप्रपा र एमालेको समेत तालमेल भयो। यसपालि पनि प्रचण्डले एकता अभियानमा सामेल हुन एमालेलाई अपिल गर्नुभएको छ। के सम्भावना देख्नु भएको छ यसपालिको गठबन्धनको यो श्रृङ्खला के होला यो चुनावमा चाहिँ?
अब उनीहरूको लागि त्यो ठुलो चुनौती छ, तर त्यस्तो गठबन्धन हुने ठाउँमा उनीहरूले आफूलाई पुर्याएनन्। एकले अर्कालाई चिटिङ र धोकाधडी गर्दा गर्दा अब उनीहरूको बिचमा विश्वासको वातावरण नै छैन। बिहानै मेरो आज एउटा माओवादी गुरिल्लासँग कफी गफ थियो, त्यो गुरिल्लाले पनि त्यही भन्थ्यो, उनीहरूलाई त्यो गर्नुपर्छ भन्ने थाहा छ, लेकिन उनीहरू त्यो गर्न सक्दैनन्। किनभने यो सर्प बिच्छी भ्यागुतो भन्छन् नि, सर्प बिच्छी भ्यागुतो चाहिँ के हुन्छ भने एकले अर्कालाई हेरिरहेको हुन्छ अरे क्या। उसले सर्पले भ्यागुतो हेरिरहेको छ, भ्यागुतो बिच्छी हेरिरहेको, त्यस्तो हुन्छ अरे। एउटाको आँखा छल्न सक्यो भने अर्कोले शिकार गर्न पाउने भयो। तपाईँ जङ्गलमा कहिले कहिले जानुभयो भने के देख्नुहुन्छ भने भ्यागुतालाई सर्पले निलिसकेको हुन्छ, सर्पले चाहिँ किथ्रो टोकिरहेको हुन्छ फेरि त्यहाँ, अनि किथ्रो र भ्यागुतो सर्पले सँगसँगै निल्छ। अहिले त्यही भएको नेपालको राजनीतिमा। अब ओलीले प्रचण्डलाई धोका दिइरहेको थिए, प्रचण्डले ओली र दुइटैलाई किचेर चाहिँ देउपालाई धोका दिइरहेको थिए, ए तैँले यसो गर्ने भनेर फेरि देउपा ओली भए ठाउँमा आए, अनि जम्मैलाई एकै ठाउँमा हालेर सिंहदरबारमा हालेर फेरि अरू कसैले जलाइदिए। यही हो नि त भएको। अब अगाडि के के हुन्छ हेर्दै जानुपर्छ। हिन्दी सिनेमाको डाइलेक्ट जस्तो क्या, देखते जाओ आगे आगे होता है क्या, त्यहाँ आयो राजनीति। यो यिनीहरूकै कुकर्मको फल हो, यो यिनलाई सराप हो भन्दैछु छु मैले। यिनीहरूले चाहिँ उही भीमसेन थापाको पतनमा त्यही भन्छन् क्या, षड्यन्त्रको माके साङ्लोमा हालेर भीमसेन थापा 30 वर्ष यो देशका प्रधानमन्त्री भएका व्यक्तिलाई लगेर राजदरबारले थुनिदियो। थुनिदिइसकेपछि त्यहाँ एउटा हल्ला पुर्याइयो, के भने तिम्रो श्रीमतीलाई सहरमा नाङ्गै घुमाइँदैछ र त्यो दृश्य तिमीले चाहिँ हेर्नुपर्नेछ। एउटा चाटुकार लगाएर त्यो सूचना भीमसेन थापाको कानमा पुर्याएपछि उनले सहन नसकेर भित्ताको सिसा फुटाएर सेरिएर रक्ताम्य भए। 9 दिनसम्म चाहिँ घ्यार घ्यार गरिसकेपछि उनी प्राणान्त भए। त्यस्तो देश हो यो। अहिले पनि मोरलेस सामाजिक मूल्य मान्यता त्यही छ। अघि पनि मैले भने तपाईँलाई मैले सहयोग गर्छु, तपाईँले मलाई दुःख दिनुहुन्छ। थोरै पनि तपाईँलाई अनुभूति हुँदैन कि यो मान्छेले त मलाई यत्रो सहयोग दिएको थियो, मर्दा पर्दा दिएको सहयोग, तर यस्तो व्यवहार मैले किन गरेँ भन्ने तपाईँ किन मानवीयतै सिद्धिसकेको छ नेपालीको। बस म हुनुपर्छ, तपाईँ सिद्धिनुपर्छ। अब म हुनु पऱ्यो भने त तपाईँ नसिद्धि म हुने कुरा छैन, एउटा गरी नभए त अर्को धनी हुँदैन। अब शेरबहादुर चाहिँ रसाताल नपुगिकन उनको कुर्सीमा प्रचण्ड गरेर बस्न सक्थे त? हेर त आज के भयो, किनभने हिजो शेरबहादुरहरूले त्यही गरे। असभ्य र बर्बर बाटोमा हामीहरू छौँ। कसरी यहाँबाट समाजलाई उठाउने भन्ने चुनौती हामीसँग छ। जति चाँडो हामी यो बाटोमा लाग्छौँ त्यति नै हामीलाई फाइदा हुन्छ। यही बाटो गएको गएकै गर्ने हो भनेदेखि त हामीलाई नाश हुनबाट कसैले बचाउन सक्दैन। छनौट चाहिँ आफ्नो के गर्ने हो, कसो गर्ने हो, कि सकिनु पर्यो कि सुध्रिनु पर्यो। यिनीहरूको अघि झन् गठबन्धन कुरा नि यिनीहरू पट्ट चान्सै छैन यिनीहरूको। यिनीहरूलाई यति पनि थाहा छैन हामी आपसमा लड्यौँ भने के हुन्छ, के लहर आइरहेछ, हावाको रुख कता छ, यो केही नै थाहा छैन यिनीहरूलाई। त्यसकारण यिनीहरू अहिले सुध्रिन्छन् जस्तो लाग्दैन, किनभने यिनीहरूले विनाशको बाटो लिएको छ। यिनीहरू सच्चिने कुरा छैन, धेरै हदमा सकिने नै कुरा छ मैले देख्दा।
डाक्टर साहब, मैले अगाडि भने जस्तै उम्मेदवारले उम्मेदवारी फिर्ता लिएका छन् 49 जनाले भने रेशम चौधरीले आफ्नो उम्मेदवारी खारेज भएको विषयमा सर्वोच्चमा गएका छन् रिट लिएर।
अब अदालतले के गर्छ भन्न सकिँदैन, यस्तो छ नि त यो देशको अदालत त। अब मैले सुनेको फौजदारी मुद्दामा लागेको मान्छेको उम्मेदवारी हुँदैन, मोहन बस्नेतको त भएन भने रेशम चौधरीको त ज्यानमाराको मुद्दा छ। यो कुनै विवादको विषय हो भन्ने नै मलाई लाग्दैन। तर अदालतले हेर्दा हेर्दैमा हेर्नु नपर्नेमा अग्राधिकार दिने, मिसिल झुकाउने भनिदिइहाल्छ भोलि, किनभने केही कानुनी भ्यालु पनि छैन हाम्रो। अब त्यही रवि लामिछाने केस भनौँ न, अदालतले गर्दा त त्यो कुरा भएको छ नि त। प्रथम चरणमै यो मिल्ने नमिल्ने भनिदिएको भए, असुल उपर गर्नुपर्ने भनिदिएको त कुरै सिद्धिन्थ्यो नि त। खेल्दै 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 आखिर सिंहदरबार जलाउने ठाउँमा ल्याइदियो। नगरपालिका बिगार्ने, नगरको नेतृत्व, न्याय प्रणाली बिगार्ने अदालत, मैले यो कारणले भनिदिएको छु। आखिर उही जल्नु पर्यो, यो परिणाम हो, कारण उनीहरू नै हुन् नि। घटनामा जहिले पनि परिणामभन्दा कारण डरलाग्दो हुन्छ भन्छु नि। जो अस्तिको पनि भयो, मुख्य त दलहरू नै नेतृत्व, दलहरू नै, त्यसमा पनि ओलीहरू नै जिम्मेवार हुन् नि त्यसको लागि। तर कतैबाट हेर्दा पनि सिंहदरबार जलाउनु त ठिक थिएन, त्यो कुरा मात्रै हामीले गरिदिएको। अब हामीले पनि मूल्य चुकाउनु पर्ने हो कि थाहा छैन। उनीहरू त क्रान्ति गरेको भन्छन्, विद्रोह हो यो भन्छन्। अब सिंहदरबार जलाउनु पनि विद्रोह होला र? पार्लियामेन्ट हाउस जलाउनु, जुडिसियरी जलाउनु, जहाँ हाम्रा सबै रेकर्डहरू अभिलेखहरू थिए, त्यो पनि विद्रोह होला र? मान्छेको घर सम्पत्ति जलाइदिनु त्यो विद्रोह होला र? त्यसो भने भोलि अर्काले त्यही काम गर्ला, विद्रोह हुन्छ त्यो। यहाँबाट पनि हामीले सिक्नुपर्छ मैले देख्दा। अब सिक्ने हो कि होइन त्यो मेरो हातमा छैन, सिक्नुपर्नेहरूको हातमा छ। म चाहन्छु उनीहरू सुध्रिउन्, सिकुन्।
डाक्टर साहब, काङ्ग्रेसमा गगन थापा सभापति बनेपछि हिजो पहिलोपटक उहाँ पार्टी कार्यालय सानेपा जानुभयो र उहाँलाई पनि राम्रै स्वागत गरियो र अहिले एउटा भाष्य तयार पारिएको छ, अब की बार बालेन सरकार, काङ्ग्रेसीहरूले अब की बार गगन सरकार, अब नेपाली कम्युनिस्ट पार्टीले अब की बार प्रचण्ड सरकार। यो अब की बार कुन चाहिँ अब हरेक पार्टीले आफ्ना अदृश्य सरकार जो भनिराखेका छन्, यसलाई कसरी हेर्ने? गगन थापाको हिजो पार्टी कार्यालयमा जाँदाखेरिमा भव्य स्वागत पनि भयो, उहाँले पदभार ग्रहण गर्नुभएको छ, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
स्वाभाविक हो, उनीहरूले चाहिँ विशेष महाधिवेशन गरे। अब त्यहाँ राम्रो कुरा चाहिँ के भएको छ भने अर्को पक्षले चाहिँ प्रतिकार गरेन, त्यस्तो पनि गर्छन् नि तिनीहरू। पार्टी कार्यालय कसको हुने, आधिकारिकता के हुने, मुद्दा अदालतमा विचाराधीन छ, यस्ता भन्छन् नि। त्यो राम्रो कुरा हो। नयाँ नेतृत्व त्यहाँ पुग्यो, उनीहरूले नयाँ नेतृत्व पनि गरौँ। उनीहरूले भनेको छ हामीले काङ्ग्रेस सुधार्यौँ, अब देश सुधार्छौँ।
हो,
अब गरौँ त्यस्तो, देश सुधार्नै पर्नेछ, किनभने राजनीतिले नै देश बिगारेको हो र काङ्ग्रेसले नै बिगारेको देश। त्यसकारण काङ्ग्रेसै सुधार्छु भन्छ भने मेरो शुभकामना छ, देश सुधारुन्। काङ्ग्रेस बिग्रेर केही फरक पर्दैन, देश बिग्रियो भने त बर्बादै हुन्छ नि त। आज देश बिग्रिरहेको स्थिति छ, सुधारुन्, मेरो शुभकामना छ। त्यो शुभ सङ्केत त राम्रो, त्यसबाट केही पनि बिग्रेको छैन।
गगन थापाबाट त्यो आश गर्न सकिन्छ हामीले?
आशा गर्नु त मैले देख्दा बेकार छ, तर आशा गर्नुको विकल्प भएन नि, किनभने त्यहाँ तपाईँ हुनुहुन्न, म छुइनँ। कि गगन छन् कि बालेन छन् कि रवि लामिछाने छन्, हामी बाध्य छौँ उनीहरूले केही गर्लान् भनेर, हामीले भनेर केही हुँदैन।
डाक्टर साहब, अगाडि तपाईँले सुरुमै भन्नुभएको थियो राजा ज्ञानेन्द्र शाह पनि जनकपुर जाँदै हुनुहुन्छ र जनकपुरमा उहाँको एउटा विशेष कार्यक्रम सँगै पूजा अर्चनाको कुरा पनि छ, यसलाई कसरी हेर्ने यो समयमा चाहिँ?
होइन। अब उनी त गरिरहेका हुन्छन्। राजाले जहिले पनि राजतन्त्रबाट बाहिरिएपछि पूजाआजामै समय बिताएको देखिन्छ होइन। त्यसकारण उनको त नित्य कर्म हो, पूजा अनुष्ठान राज परिवारले गरिराखेकै हुन्छ। अब मेरो आफ्नै त्यसमा दृष्टिकोण छ, त्यतातिर म गइनँ। उनको त्यो आस्था हो, त्यसमा हामीले भनिरहनु आवश्यक छैन। कामै केही छैन, पूजा पनि नगर्नु भन्ने जस्तो गर्छ क्या गोर्खाहरू। के गर्नु त त्यसो भने, जसको कामै केही छैन के गर्नु त फेरि त्यो मान्छेले चाहिँ। त्यस कारणले उनको कुरा हो, गर्न दिनुपर्छ, राम्रो कुरा हो। त्यसबाट उनलाई सन्तुष्टि मिल्छ। राजनीति कमसेकम द्वन्द्व गर्छु, हतियार उठाउँछु त भनेको छैन नि, राजा ल्याउँछु म आफै लडेर भए पनि त भनेको छैन नि त। पूजाआजै गरेर आफूलाई बा त्यहाँबाट नेपालीहरू त हिन्दूहरू अरूहरू पनि होला, त्यही त्यहाँ पनि केही माग्न गइरहेको हुन्छ, हजुर म लोकसेवा आयोग उत्तीर्ण हुँ भनेर, मन्त्री हुन पाऊँ हजुर भनिरहेको हुन्छ, बात राजा हुन पाऊँ भन्ने छ कि त्यो उनको कुरा भयो, व्यक्तिगत कुरा हो। धार्मिक स्वतन्त्रता पनि छ हाम्रो देशमा, त्यस कारण त्यसलाई चाहिँ त्यही रूपमा बुझ्नुपर्छ, बढी बुझ्नु हुँदैन।
हजुर डाक्टर साहब, उम्मेदवारहरूले हिजो चुनाव चिन्ह पाएका छन्। अब महावीर पुनले त्रिभुज चुनाव चिन्ह पाउनु भएको छ। सबै उम्मेदवारको आफ्नो चुनाव चिन्ह लिएर उहाँहरू मैदानमा हुनुहुन्छ, चुनावी रणनीतिमा हुनुहुन्छ। अब मतदातालाई रिझाउने प्रयास उहाँहरूको छ। यही बिचमा संसद पुनर्स्थापना के होला भन्ने विषय एकातिर छ। प्रधानमन्त्री सुशीला कार्की रगत बग्न दिन्नौ एक थोपो पनि भन्दै हुनुहुन्छ र चुनावमा हिंसा हुने हो कि भन्ने खालका सङ्केतहरू पनि देखिएको छ। कसरी हेर्नु भएको छ डाक्टर साहब?
चुनावी हिंसा सानोतिना हुन्छन्, चुनावी झडपहरू हुन्छन्, यो ब्यालेट बक्सहरू बुथहरू पनि लुटिन्छन्, ती सामान्य कुराहरू हुन्। अब त्यस्तो नहोस्, हामी निष्पक्ष र निर्भय निर्वाचन गर्न सकौँ र एउटा राम्रो परिणाम झिकौँ, यति हो यसमा भन्नुपर्ने। सामान्य अन्यथा चुनावी झडपहरू मैले व्याख्या गरिसकेको छु, किन संसद पुनर्स्थापना उचित हो भनेर। त्यसमा एउटा चुनावी हिंसाको बुँदा पनि थियो। अब अदालतको मैले अघि नै कुरा गरिहालेँ, उसले डे वानमै दरकिनार गरेर यो हुँदैन भनिदिनु पर्ने, अथवा तुरुन्त प्रक्रियामा हालेर संसद पुनर्स्थापना गरिदिनु पर्ने, तर ऊ तौलेर बसेको हुन्छ। जहिल्यै पनि राजनीतिको टाउकामा चाहिँ त्यो अदालतको तरवार चाहिँ झुन्डी नै राखेको हुन्छ। त्यो मैले भनि नै सकेँ, त्यो चाहिँ नेपालको अदालतको सनातन नै हो, त्यो नगरे हुने हो, तर हामीले नगरे हुने हो भनेर नहुने होइन, ऊ गरिरहन्छ।
झापा 5 चुनावलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नु भएको छ?
सामान्य रूपमा हेरेको छु मैले। अब उनीहरूले त्यसो नगरेको भए हुन्थ्यो भन्ने कुरा हो। दुइटै प्रधानमन्त्री हुने भन्छन्, एक ठाउँमा लड्छन् भनेपछि एउटा त ती रोकिने भइगयो। त्यसकारण मैले भने आफ्नो चुनाव क्षेत्रमा उम्मेदवारी दिएको भए त्यो सबभन्दा राम्रो हुन्थ्यो र स्वस्थ प्रतिस्पर्धा गरेर माथि आएको भए त्यो राम्रो हुन्थ्यो। यो त सुरुमै अस्वस्थ, प्रथम दृष्टिमै अस्वस्थ छ यो। तपाईँ हिंसा हुने दिन के के भन्दै हुनुहुन्छ, हिंसा त हुन्छ हुन्छ नि। अब त्यस कारणले हिंसा न्यूनीकरण गर्ने हो भने अहिंसाको बाटो, त्यो भनेको आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवारहरू चाहिँ डिपुट गरिदिएको भए हुने हो, तर अब देखिरहनु भएको छ तपाईँ। त्यसकारण चुनावी कुरा हो, चुनावी रूपमा नै हेर्छु म, त्यसलाई बढाएर चढाएर हेर्दिनँ।
हस्, समय र संवादको लागि धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।